दर्शक साथीहरू, आज हामी आँधीखोला 1 पञ्चमूल ठुलासम्मको भकाढुङ्गो, भकारी ढुङ्गो, भकाढुङ्गो पनि भनिन्छ हामीले। यसमा हामी आइएको छ र हाम्रा पहिलाका पुर्खा पुस्ताहरूले यसमा यज्ञहरू चाहिँ लगाएको कहानी पनि छ। त्यो माथिपट्टि चाहिँ नि होइन, कार्यहरू गरेको, पूजाहरू गरेको कहानी छ। यो ढुङ्गो चाहिँ एकदमै ठुलो छ भनौँ न एउटा हिसाबले। अब यो बाहिर देखिने भागमा ठुलो खालको एउटा ढुङ्गो, गाउँकै ठुलो ढुङ्गो यो देखिएको छ। र यो विषयमा आज हामी यसो देखाउन, चारैतिरबाट देखाउनको लागि यहाँ आएका छौँ। तपाईँले इतिहासका यसका कुराहरू चाहिँ तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ।
यता बाटो छ क्या हो? यता आउनु त, आउँदै गर्नु नि त, बाटो छ।
फेरि अर्को भिडियोमा पनि हामी गर्छौँ। र अब हाम्रो यहाँ ख्याम ढकालजी दाइ र म हामी आएका छौँ। अब हामी यो भिडियोहरू खिच्दै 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 अगाडि बढ्दैछौँ। अब यो चाहिँ हाम्रो भकाढुङ्गासम्म जाने बाटो भयो। यो ढुङ्गोको नजिकै हामी आइएको छ। यसलाई नजिकैबाट तपाईँलाई मैले दर्शन गराउँदैछु। र यो ढुङ्गोको यो पूर्वपट्टिको भागबाट हेर्दाखेरि ढुङ्गोको आकार यस्तै देखिन्छ। ढुङ्गो धेरै ठुलो छ। अब धेरै ठुलो थियो यो ढुङ्गो होइन, यसको एउटा कहानी छ तपाईँको, त्यो म पनि भन्छु, अहिले नजिकै गएर देखाउँछु। यो भनेको हामीले यो भागबाट हेरियो। अनि यहाँ वरिपरिको दृश्य यस्तो छ। पहिला पहिलाको जमानामा यहाँ चाहिँ विभिन्न किसिमका च्यानहरू, लासहरू गाड्ने यस्तो पनि ठाउँहरू थियो। यो लासहरू जलाउने पहिलाको पुर्खाहरूको उसमा ठुलो जङ्गल थियो अरे यो। त्यसपछि फेरि फाँडेर मान्छेले चाहिँ घरबारी बनायो भने अब बिस्तारै फेरि यो जङ्गलमा परिणत हुँदैछ। बिस्तारै बिस्तारै मान्छेहरू गाउँ छोड्दै जाने, पातलो हुने, डिया डाङ्ग्रा कम पाल्ने भएको हुँदा यस्तो अवस्था छ। अब हामी त्यो ढुङ्गो देखाउँछु म, किन फुटो, कसरी फुटो भनेर। दाइ चाहिँ हल्का लोट्नुभयो, मैले यहाँ क्यामेरा अफ गरिहालेँ नि त, यहाँ लोट्न लाग्दो देखेर।
ए यो पनि खिच्दै आउनु त। यहाँ चिप्लो भयो क्या, जुत्ता खोलेर जानु पर्ने।
त्यसरी जाने होइन क्या, हात त त्यसै आत्तिएर गएर यार। ल दाइ हल्का चाहिँ यहाँ चढ्न यहाँ लोट्नुभयो। ल आउनु त, यहाँ आउनु होइन, चिप्लो भयो, नआत्तिकिनु है।
अब त आउँछु क्या, चिप्लो भएर ल किन नसक्ने।
ल त्यो सक्नुहुन्छ?
ए
हो, त्यसरी आउनु त। दाइ पनि आउनुभयो होइन।
ल ढुङ्गो
अब यो ढुङ्गो के थियो भने जोडिएको थियो कि दाइ, पोहोर परारसम्म ठुलो आवाज आयो फुट्दा।
यो र यो जोडिएको थियो, यो नि आवाज आयो, त्यता पनि फुट्यो हो।
त्यो त पहिले हो, त्यो पहिले हो। परार जस्तो 3-4 वर्ष, 3 वर्ष भयो यो फुटेको।
माथि गएर पूजा गर्थे।
यहाँ ओडार जस्तो थियो कि यो जुन ढुङ्गो छ नि, यो ढुङ्गो त्यहीँ टाँसिए थियो होइन, तपाईँको चाहिँ त्यहीँ टाँसिए थियो यी। अनि यो ढुङ्गो यसरी बस्दा यहाँ ओडार हुन्थ्यो कि तपाईँको। अब त्यो दिन भनौँ न एउटा हिसाबले ओडारमा मान्छे बसेको भए चाहिँ अठिन्थ्यो क्या ढुङ्गाले। भनेदेखि तपाईँको यी अहिले हेर्दाखेरि यो ढुङ्गो यसरी फुट्यो होइन। यो ढुङ्गो यहाँ हुँदा अझै ठुलो थियो कि यो। अब यत्रो ढुङ्गो त यहाँ छ नि, हेर्नु त ले यसको आकारै कति छ, यति किनारबाट हेर्दा यसरी हेर्दा यत्रो ढुङ्गो यहाँ टाँसिएको थियो।
मेरा बाबा यत्रो छ। ए त्यहाँ पाउँ हेर्नु त, ल हेर्नु कति लटरमा छ।
पम्प थुप्रै छ।
यो पहाडी जग्गाको पहिले अहिले चैत बैशाखमा पाइने पाउँ हो, यो साँझ खान्छ। पहाडी जग्गामा पाइन्छ यो, यति मिठो हुन्छ। टिपेर ल्यायो नि
यहाँ त यो त टिपेर लानुपर्छ नि त।
यहाँ टिप्ने उता उता पनि छ, उता जाम्ला।
उता घरबारीमा पनि जाम्ला, अहिले यहाँ खाम्ला। यहाँका सबै बुढाको चाखौँला नि त।
यो एकदम मिठो छ अरे बोसे पाउँ।
यहाँको देउतालाई चरा चाख्नुपर्छ ल।
त्यो चलाउनुपर्छ।
विभिन्न थानहरू छन्, त्यो गिद्धे परो भयो होइन। अब भका ढुङ्गोलाई एकदम नजिकबाट पनि देखाइदिन्छु म। त्यहाँ लोट्नु होला है फेरि फोटो खिच् तिमीलाई।
ल मेरो यहाँ फोटो खिच्नु एउटा।
यो भका ढुङ्गो हो। ल यी पानी हेर्नु त, यस्तै पानी माथि तालिन्थ्यो के पहिला। यो चाहिँ यहाँ ढुङ्गोमा चढ्ने ठाउँ यहीँबाट थियो के, यही ढुङ्गाबाट थियो।
थियो त्यो नि।
लास्टमा यो ढुङ्गो के भइदियो त अन्त फुटो, फुटेपछि चढ्ने ठाउँमा होइन। अहिले अब पहिला माथि गइन्थ्यो कि यहीँबाट, त्यो ढुङ्गा माथि चढिन्थ्यो। अब त होइन, यहाँको कहानी यही हो। के मनिया ठुला ढोका ढुङ्गामा
यो एकदम राम्रो लाग्छ। म सानो हुँदा यहाँ माथि सिँढी थियो।
यो इतिहास लिन 82 14 होइन दाइ, 83 कि 82 हो यो? 82 हो।
82 हो।
82 चाहिँ 14मा, चैतको 14 गते आएको छौँ। त्यहाँसम्मको वातावरण यहाँको यस्तो छ। र यो भका ढुङ्गा यो चाहिँ यहाँ गाई गोरु हेर्ने होइन। अनि तपाईँको चाहिँ अब पानी आयो केही आयो भने यसको ओडारमा बस्ने। अनि अब यसलाई चाहिँ एकदम गाउँको एउटा चाहिँ विशिष्ट रूपमा लिएको थियो भने उता एउटा चाहिँ भ्याकुते ढुङ्गा हान्ने पनि छ, ठ्याक्कै भ्याकुताको आकारको ठुलै छ त्यो ढुङ्गा पनि। त्यसको विषयमा पनि हामी अहिले गएर चर्चा गर्छौँ। त्यहाँ गौथली ढुङ्गो भन्ने पनि छ, त्यो पनि हेरिन्छ भने अब यो पहाडहरू यसरी बन्दाखेरि अब यो पहाडमा यसरी यत्रा यत्रा ढुङ्गाहरू यसरी चाहिँ अब यहाँ निस्केका यो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदम दुर्लभ दृश्य हो क्या यो। है अब यहाँबाट जो बसाइसराई सर्नुभयो नि उहाँहरूलाई त यो भिडियो हेर्दा छुट्टै आफ्नो खरबारी यो त्यो सबै कुराहरू हेर्दा छुट्टै याद आउँछ क्या।
ऊ त गिद्धे परो क्या, त्यो गिद्धे परोमा पहिला
हेर्नु नि त्यहाँ अझै पनि त्यो गिद्धले
आजभन्दा 40 के अरे 15-20 वर्षसम्म अगाडि पनि यहाँ लगभग 100-150 गिद्ध थिए।
थिए।
अहिले कसरी लोप भए अचम्म भयो।
अहिले गाई गोरु हेर्न छोडे, अनि डिया डाङ्ग्राहरू मर्थे, त्यो लाउहरू हुन्थ्यो होइन, त्यहाँ सिनोहरू हुन्थ्यो, त्यो खान्थे, आहारै छैन। अनि त्यो भएपछि त्यसरी ऊ हुँदो रहेछ क्या, बिस्तारै लुप्त हुँदो रहेछ क्या। बुझ्नुभयो? अब यो खन्जर कसरी भाँचियो त?
हे यहाँ नि त, यहाँ गिद्ध देखाउनु पर्छ।
यहाँ ओडार थियो कि दाइ?
हो, ओडार थियो।
ठ्याक्क ओडार थियो। यो फुटो फेरि फुटेर फेरि आउला त्यस्तो दशा लागेको बेला।
फेरि आउँछ सक्छ। दसैँ बेला त जे पनि हुन्छ।
ल हेर्नु, यसरी भाँचिएर यो किन भाँचियो थाहा छ हजुरलाई? यो यहाँ तपाईँको घाँस उम्रिएको थियो कि माथि, खरको गाछ थियो, त्यो खरको गाछबाट पानी छिरो होइन ढुङ्गोमा, त्यो छिरेपछि त्यसले चर चाहिँ लिँदै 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 गयो।
अझै पनि त रसा छ नि।
लिँदै गयो, लिँदै गएपछि यसको भार त आफैमा थियो, यो ओडार थियो। अनि तपाईँको अब भूकम्प पनि गयो एक साल बिचमा होइन, 72 सालमा अलिअलि हल्लो, अनि हल्लिँदाखेरि अनि बिस्तारै चक्केको भाग जति यसले थाम्न सकेन, अनि भ्वाक्क गयो, ठुलो आवाज निकाल्यो। तपाईँको यसरी हेर्दा यो माङ्केश्वरभन्दा माथि ठ्याक्क यतातिर छ। आज हामीले यही दृश्य देखाउनको लागि यही भकारी ढुङ्गो होइन, यिनी दृश्यहरूलाई एकदम नजिकबाट यो ढुङ्गालाई देखाउनको लागि म यहाँ आएको छु र खिचेँ। अब यति गरौँ कि त आज होइन?
यति गरौँ ल हस्।
हस् ल।
अब
तपाईँ भ्याक्क अहिले लोट्नु भयो यसको।
लोटे पनि केही भएन, यहाँ मलाई भगवान्ले रक्षा गर्छन्।
भिडियो तर त्यो भएन कि फेरि। फ्याटमा उठाउन है।
त्यो भएको भए
हो हो, डेन्जर हुन्थ्यो त।
गजब हुन्थ्यो नि यस। त्यो लोटिन्छ नि अब हिँडेपछि। यी यहाँ पनि काटो क्या यार।
अलिअलि लाग्यो।
यी ददा रहेछ।
हल्का ददारो
तर केही केही भएन।
धन्न केही भएन क्या।
ल।